नामको चर्चा छ।
पडिङ पडिङ गालामा हान्नु बल्ल।
अनि म त्यो मैले चाहिँ फर्स्ट टाइम बनाएको, अब यसलाई चाहिँ डब्बामा राख। So hello everyone, welcome back to our new video.
तपाईँहरू सन्चो आरामै हुनुहुन्छ होला, हामी पनि सन्चो आरामै छौँ। केटा हल्लाउँदै।
10-11 बजे तरकारी लिन जाँदैछौँ। मेरो बुढा चाहिँ बिहानै आज 4 बजे नै काममा जानुभएको थियो होइन? कति बजे?
ए हो र,
आज 4 बजे नै काममा जानुभएको थियो। अनि म चाहिँ 10 बजीसम्म सुतेर अनि खाना पनि नबनाइकन बसेको।
अनि आउने बेला तरकारी लिएर आउनु पर्दैन अरे क्या अब।
होइन, मलाई तपाईँ 12-1 चाहिँ बज्छ होला, सिट अब गइसकेपछि 12-1 चाहिँ बज्छ होला भन्ने सोचेको थिएँ कि आज तपाईँ टाइममै त आउनुभयो नि, कहिले नि छिटो टाइममा आउनु हुँदैन नि।
त्यो टाइममा जानु पऱ्यो नि त, टाइममा आउनलाई।
अँ, म 10 बजीतिर आउँछु होला भन्नुभएको थियो, तर म चाहिँ 10 भनेपछि अब 2 घन्टा बढी 12-1 त बजी नै हाल्छ होला भन्ने सोचेर नि म सुतिरहेँ। उठ्न त म बिहानै उठेको हो। हेर्नु न एउटा बच्चा, हेर्नु न त्यहाँ कसरी घोडा टेक्दै स्कुल गइरहे। अनि मेरो बुढा नयाँ चप्पल किन्दै हेर्नु न, मैले लाएर हिँडिरहेको छु। अनि भर्खरै अनि चप्पल पनि आएर रहेछ, अनि चप्पल पनि किन्यो अरे। बुढा त ढुक्क आइपुग्नु भयो।
कुकुर कुकुर आरे।
ऊ नाम के हो? भक्के।
ला भक्के
धेरै नहाल्नु सबै एकैचोटि। ओइ टोक्लाई थाहा नै थियो होला, हामीले पराठा बनाएको थियौँ, जुन चाहिँ पराठा बढी आलु पराठा बढी आलु पराठा बढी पिठो चाहिँ धेरै भएको थियो।
ल देखाइदिउँ न। नदेऊ नदेऊ नदेऊ।
अनि आधी चाहिँ हामीले माथिको कुकुरलाई दियौँ, हामीले खाएनौँ कति पनि। यस्तो पाक्न त पाकेको थियो कि, तर पिठो चाहिँ मोटो भएर हामीले खाएनौँ। किन फाल्नु, किन वेस्ट गर्नु, उनीहरूले खाइहाल्छ भनेर। त्यही हो। अनि हामीले अहिले तरकारी लिन जाँदैछौँ। तपाईँ केही बोल्नु न।
मासु दिन जान लाग्यो।
धेरै भयो मासु नखानु भएको, मेरो बुढालाई मासु खान मन लाग्यो।
भयो भयो।
साथीहरू, हाम्रो चाहिँ यही कुरामा झगडा पर्छ कि जहिले के भने नि, मेरो बुढा चाहिँ मलाई ड्रागन फ्रुट खाऊ, ड्रागन फ्रुट खाऊ, म चाहिँ नरिवल पानी खान्छु, नरिवल पानी खान्छु, ड्रागन फ्रुटले भन्दा नरिवल पानीले राम्रो हुन्छ भन्छु नि। राम्रो चाहिँ कुन चाहिँ हो भन्नु त? राम्रो त दुइटै उत्तिकै होला, तर मलाई चाहिँ अलि धेरै चाहिँ नरिवल पानी चाहिँ राम्रो हो जस्तो लाग्छ है।
नरिवल पानीले भनेको शरीरलाई हाइड्रेट राख्ने मात्रै हो कि।
ड्रागन फ्रुटले चाहिँ
ड्रागन फ्रुटले चाहिँ हाइड्रेट पनि राख्छ, पोषक त्यसमा प्रोटिन पनि हुन्छ क्या।
यस्तो हो, खानुपर्छ, सबै कुरा खानुपर्छ, थोरै थोरै मिलाएर खानुपर्छ, एउटाले मात्र खाएर हुँदैन नि त।
खाइरहेछौ तिमीले?
अँ, खाइरहेको छु केही अलिअलि।
दही हामीले चाहिँ मासु सासु दही सही सबै किनेर ल्याइसक्यो।
कोदोको बिस्कुट डाइजेस्टिभ खाँदैछु म फर्स्ट टाइम, यो फर्स्ट टाइम हो।
कति रहेछ 20 हो
खोइ एक्सपायर त भएन, 30 रुपियाँ रहेछ त। ला त सरी आन्टी, म त 20 रुपियाँ भनेर 20 रुपियाँमा लिएर आएको, तर यहाँ 30 रुपियाँ लेखेको रहेछ।
भने यो चाहिँ अलि कोदोको भएर हो।
ए ला, त अर्कोचोटि जाँदा दिन्छु ल 10 रुपियाँ। अब हेरिएन नि त नि, उहाँलाई पनि थाहा नरहेछ नि, 20 रुपियाँ नै होला भन्ने भयो। अब किनकि डाइजेस्टिभ त 15 खाले 20 रुपियाँ खाले, अब यस्तो खालको चाहिँ त्यही 15-20मै किनिन्छ नि त। दिइहाल्छु म गएर त हुन्छ, म दिन्छु 10 रुपियाँ। खानासाना बनाऊँ खाऊँ। त्यही के गर्नु, अल्छी बुढी भएपछि कामबाट आउँदा ठ्याक्क पकाएर भाइको भयो।
बिस्तारै हिँड्ने, बिस्तारै किन हो के
ल साथीहरू, त्यही साथीहरू, अहिले चाहिँ हाम्रो खानासाना बाँकिसक्यो। खाना चाहिँ हामीले बसालेर गएको थियौँ, आएर मैले तरकारीहरू बनाएँ। अनि अहिले चाहिँ हामी खाना खाँदैछौँ। हेर्नु बाटोमा कस्तो भयो तरकारी, नुनहरू लागेछ, कागती डल्ले खुर्सानी आज त छैन नि त।
मिठो भयो।
सो अलिकति खान्छु म चाहिँ, मैले हाल्न त हालेको छु मासु धेरै नै खान्छु भनेर राम्रो राम्रो मासु हालेर हालेको छु कुरकुरेवाला। सो त्यही साथीहरू, अब हामी चाहिँ खानासाना खान्छौँ होइन। 12 बजिसक्यो, 12 बजिसक्यो। अब खाना खाएर उठ्ने बेलामा 1 बजिहाल्छ मलाई चाहिँ, 1 बजिहाल्छ। अनि मेरो बुढा चाहिँ खाना खाँदै हुनुहुन्छ। अनि भ्लगहरू पनि एडिट गरेर अपलोड गर्नुपर्ने छ।
तोरी खेल्ने कि तोरी? तिमी मेरो तिमी मेरो मुटुको धड्कन हो, बेला बेला खान्छौ मेरो चड्कन हो, सिमसिमे।
त्यस्तो होइन,
कस्तो त त्यो मेरो भाका हो, तिमीले रिप्लाई देऊ न। सिमसिमे पानीमा ज्यानले बैमान गर्ला कि जिन्दगानीमा। ल तिम्रो पालो। यस्तो छ क्या तिमी त
चड्कन भन्दै
हिँड्छौ रे गाउँ गाउँ, मेरो नामको चर्चा छ ठाउँ ठाउँ। भन न,
ए चड्कन भन्दै हिँड्छौ रे गाउँ गाउँमा, मेरो नामको चर्चा छ ठाउँ ठाउँमा, सिमसिमे ए पानीमा जहिले बेमन गर्छौ र जुन।
मैले सिकाइदिएर त गरेँ तिमीले।
मैले गरिरहेको
मैले नसिकाएको भए तिमी त्यतिकै आउँथ्यो।
आउँथेन।
अनि ल मेरो पालो। मेरो बुढी के साह्रो काली हो, तिमी नोकर म तिम्रो मालिक हो, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा। सो अलराइट गाइज, अहिले चाहिँ हामी टक्क बाह्रमा बुढाबुढी दोरी बाहिर पानी पर्नु लागिरहेछ।
पानी परिरहेको छ, देखाइदिनु न साथीहरू।
ए पानी परिरहेछ, त्यही भएर चाहिँ हामी टक्क बाह्रमा बसिरहेको छौँ।
होइन, कस्तो घाम चर्किरहेको थियो, के गर्नु र यो मौसमलाई चाहिँ मौसमले च्यालेन्ज गरिरहेको छ। एक दिन हामी मौसमसँग च्यालेन्ज गर्नुपर्छ ल।
अँ, मौसमले हो च्यालेन्ज, रौसी ल्याएर दुई लगाएपछि च्यालेन्ज।
गर्ने
अनि के चाहिँ भन्नु खोजेको तिमीले? के प्रश्न गर्नु खोजेको?
मुखले चाहिँ मलाई रुममा टाइम दिन बसाएर मलाई, अनि भाँडा नि मै माझ, एक बाटा भाँडा नि मै माझ, खाजा नि मै बना, रुम सफा पनि मै गर, खाना बनाएर देऊ नि मै, अब खाना बनाउने नि मै होला, अब बेलुकाको खाना बनाउने नि मै होला। मुखले चाहिँ ठिक्क के अरे हो त, मुखले चाहिँ के भन्छ, टाइम दिन बस्यो अरे घरमा बुढी र व्यवहारमा चाहिँ गरे गर नगरे नगरे गर्ने।
मैले तिमीलाई के भनेको थिएँ?
के भन्नुभयो?
मैले तिमीलाई के भनेको थिएँ भन न।
के भन्नुभयो त नि?
मैले के भनेको थिएँ तिमीलाई अघि नै भन न।
के भन्नुभयो?
तिमी नगर बुढी, तिमी आनन्दरी बस, म गर्छु सब भनेको कि होइन?
म चाहिँ म यहाँ टुलु टुलु हेरेर बस्ने, यहाँ खाजा खाने भाँडा छैन, म टुलु टुलु हेरेर बसौँ। अब यहाँ बसौँ, बसौँ।
ए मैले तिमीलाई ध्यान र त्यतिकै छोडिदिउ भने त नि म आएरमा।
ए त्यत्रो बेर यत्तिकै छोडिदिँदाखेरि नदेख्ने, जब म भाँडा माझ्न गएँ छोडिदेऊ, देख्नु
तर तिमी त यस्तो रहेछ कि मान्छे, अहिले आएर थाहा भयो कि मलाई त। मैले तिमीलाई माझ भने भाँडा
म छोडिदिनु यत्तिकै, अनि यति जुठै भाँडा छोडेर यत्तिकै बसिरहनु, म जुठो भाँडा त्यही टुल टुल्दै हेरेर।
यता यता हेरेर बोल न मलाई। मलाई भन्ने हो भने त म के को लागि त यहाँ बुढो गएर भाँडा माझ। मैले तिमीलाई अघि नै नि छोडिदेऊ, म माझ्छु भाँडा, म तरकारी लिएर आउँछु पसल गएर, अनि मैले भनेको कि तिमीलाई ए यति म माझिहाल्छु, पड्याङ पड्याङ गालामा हान्ने बल्ल हुन्छ कि।
अनि म त्यत्रो अनि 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 छोडिदिइ राखेँ नि, त्यत्रो बेरसम्म छोडिदिइराखेँ। जब माझ्नुहुन्छ होला माझ्छु भन्नुभएको के अरे, माझ्नुहुन्छ होला, म माझ्नुहुन्छ होला, म माझ्दिनँ भने
ए हुल्यानमा लगेर धस्काइसकेपछि
बल्ल म माझ्छु छोडिदेऊ, आधी भाँडा माझेर भ्याइसकेपछि
लफडा नगरी बुढी धेरै। मैले तिमीलाई गर भनेको थिएँ, अहिले जुन खोजिरहेको फेरि अहिले गाला साला फुटाइदिन्छु नि मैले। हेर्नु कस्तो हो,
फुटाइदिनु, मेरो गाला फुटाउनु बाँकी हो।
थाप्न त गाला
जो
त्यसरी थाप्छ गाला, यतापट्टि यसरी मिल्नु पर्यो नि हो।
कसरी थाहा
किन डराएको नि, किन आँखा चिम्मा गरेको नि?
म डराएको छु,
ल आँखा हेरेर बस्नु त।
डराए नै त्यस्तो झुक्काउनु पाइँदैन, हान्ने भयो पेटै हान्नुपर्छ।
तिमीले खतरा भविष्यवाणी गर्दै त यार, लाबत्ती गइरह्यो।
साथीहरू के गर्दै हुनुहुन्छ तपाईँहरू? चाहिँ यहाँ भुजाको लड्डु बनाउनु लागेको कि सक्खर पकाउँदैछु यहाँ। खानु मन लाग्यो मलाई चाहिँ, कस्तो खानु मन लाग्यो, अनि त्यही भएर आफैले यहाँ घरमै बनाएर खान लागेको छु। साथीहरू मेरो सक्खर चाहिँ रेडी भइसक्यो जस्तो लागिरहेछ मलाई है। अब चाहिँ म चाहिँ यसमा अलिकति घिउ पनि हालिदिन्छु, एक चम्चा जति। यो चाहिँ अलिक पाकेको छैन होला सायद है, अलिक साह्रो साह्रो भएको छैन, अलिक पाकेको छैन जस्तो लाग्यो, गिलै छ। एकछिन पकाउँछु। खै कसरी हो कसरी, फर्स्ट टाइम गरेको हुने हो कि होइन। मैले चाहिँ हिजो लिएर आएको थिएँ कि सक्खर, हिजो लिएर आएको थिएँ, अनि यसलाई याद आएको बेला बनायो भने बनाइहाल्यो, यसलाई सम्झेर गऱ्यो भने गऱ्यो, नत्र त बिर्सियो, बिर्सेपछि बिर्सियो बिर्सियो। अहिलेसम्म बनाएको त छैन मैले। I hope राम्रै होस् है, राम्रै होस्, मेरो इज्जत गरिदेऊ। पाक्यो होला हौ, अब चाहिँ साह्रो साह्रो भइरहेछ। ल साथीहरू म चाहिँ अब यसलाई मोलमाल गर्छु, त्यसपछि लड्डु बनाएको देखाउँछु ल। साथीहरू मैले चाहिँ बनाइसकेँ है, बनाएको भिडियो चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ मैले, किनकि मसँग मोबाइल अड्डाउने क्या ठाउँ नै भएन। सो अनि यसलाई चाहिँ तातो तातै बनाइहाल्नु पर्ने नि त। अनि मेरो बुढा सुतिरहनु भयो कि यता सुतिरहनु भयो, ओ हेलो सुतिरहनु भयो। सो त्यही भएर मैले चाहिँ बनाएँ, तर फर्स्ट टाइम पनि यस्तो राम्रो भयो हेर्नु न, वा यस्तो दामी भइरहेको कि, मैले सोचेकै थिइनँ यस्तो हुन्छ होला भनेर, बट मैले चाहिँ फर्स्ट टाइम बनाएको। अब यसलाई चाहिँ डब्बामा राख्छु, यसो कहिलेकाहीँ खाना हुन्छ नि त, सधैँ चाहिँ धेरै चाहिँ खाना हुँदैन, किनकि यसमा सक्खरमा प्रेग्नेन्सीको टाइममा सक्खर अलिकति गुलियो नै हो, सुगरहरू बढ्न सक्छ। सो त्यही भएर मैले चाहिँ धेरै चाहिँ खाँदिनँ, एक दुई दिनमा एउटा, एक दुई दिनमा एउटा क्रेभिङ हुन्छ नि त, अलिअलि केही खानुको मन लागिरहेको हुन्छ, त्यति बेला चाहिँ मैले खानाको लागि हुन्छ भनेर बनाएको। साथीहरू राम्रो भयो है, मैले एउटा पनि खाइ हेरेँ, एउटा खाइ पनि हेरेँ, मिठो भयो। गुलियो चिज मिठो भइहाल्छ अभियसली, अमिलो पिरो गुलियो त मिठो भइहाल्छ नि होइन। सो त्यही हो साथीहरू। अनि प्रेग्नेन्सीको टाइममा यस्तो गुलियोहरू सक्खरहरू खानु राम्रो हो कि होइन भनेर पनि मैले युट्युबमा एकचोटि राम्रोसँग हेरेर चिनीभन्दा चाहिँ सक्खर अलिकति राम्रो नै हो अरे।
चिनी भन्दा चाहिँ सक्खर राम्रो नै हो रे भनेर अनि मैले चाहिँ सक्खरबाट यो बनाएको हो है। यसलाई म धेरै चाहिँ खाँदिनँ, अलिअलि खान्छु। सो मेरो फर्स्ट टाइम बनाएको, राम्रो भयो, कस्तो खुसी लाग्यो। तर के गर्ने, खुसी लागेर देखाउनलाई कोही हुनुहुन्न भनौँ भने मेरो बुढा हुनुहुन्छ, सुतिरहनु भएको छ, उठाउन नि उठ्नुहुन्न। तर म त बन्दैन होला यस्तो भन्ने सोचिरहेको थिएँ। मेरो खुट्टालाई चाहिँ इग्नोर गरिदिनु होला। सायद भयो होला, 10-15वटा जति त भयो होला नि, 10-15वटा भयो होला साथीहरू। साथीहरू, अब चाहिँ हामी खाना खान लागेको। सो त्यही हो, आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिन नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गर्नु नबिर्सनु होला अनि मेरो लागि एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। Thank you so much for watching this video. Bye bye everyone, भेटौँला अर्को भ्लगमा।